अनायासयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई फेरि पनि रोस्टरमा सूचित हुनुभएको विद्यार्थीहरूको लागि भनेर खुसीको खबर लिएर आएको छु। र त्यो खुसीको खबर भनेको चाहिँ हाम्रो 2024 को लागि यो चरणको इस्यु चाहिँ पाँचौं पल्ट हुने भएको छ। र त्यही भएर तपाईलाई मैले आज चाहिँ पाँचौं चरणको इस्यु कहिले हुँदैछ र कति सङ्ख्यामा चाहिँ इस्यु होला त भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा जति पनि रोस्टरमा रहनुभएको विद्यार्थीहरू हुन्छ उहाँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई जति पनि विद्यार्थीहरू पास भएर चाहिँ रोस्टरमा सूचित भएर बस्नुभएको छ र जो विद्यार्थीहरूले चाहिँ मेरो चाहिँ इस्यु भएन भनेर तनाव लिइराख्नु भएको छ भने यो 2024 को लागि चाहिँ पाँचौं चरणको इस्यु फेरि हुँदैछ। यो इस्युमा तपाईहरुको पर्न सक्छ, त्यही भएर तपाईहरुले होप फर the best पनि गर्नुहोला। र मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि यो वर्ष चाहिँ डिसेम्बरमा पाँचौं चरणको पनि इस्यु भ्याउन सक्छ है, भ्याउने कुरा आएको छ, तपाईहरुको इस्यु डिसेम्बरमा हुन सक्छ भनेको थियो भने चाहिँ कति विद्यार्थीले हुँदैन भन्नुभएको थियो भने, तर फाइनल्ली 2024 को लागि चाहिँ अब पाँचौं चरणको इस्यु यो डिसेम्बरमा पनि फेरि हुँदैछ। यो इस्यु भनेको चाहिँ अब उता कोरियामा एचआरडी कोरियालाई चाहिँ कम्पनीहरूले मागको आधारमा अथवा उता चाहिँ कति चाहिँ कामदारको माग छ त्यो आधार चाहिँ कम्पनीको साहुहरूले कामदार माग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको वर्षमा प्राय चारवटा हुन्छ भने कहिले चाहिँ यो इस्यु चाहिँ वर्षमा पाँचवटा हुने पनि गर्दछ। योभन्दा अघिल्लो साल पनि पाँचवटा इस्यु भएको थियो भने अब यो वर्ष पनि हाम्रो पाँचचोटि इस्यु हुँदैछ। यो चाहिँ हाम्रो पाँचौँ इस्यु हो। योभन्दा अगाडि जस्ट एक महिना जति अगाडि, एक महिना पनि भएको थिएन, अगाडि हाम्रो इस्यु भएको थियो भने एकदमै थोरै मात्रामा तर इस्यु भएको थियो। पहिलो दिन चाहिँ धेरै इस्यु भएको थियो तपाईँको, अनि त्यस पछाडिको दिनहरूमा चाहिँ एकदमै थोरै मात्रामा इस्यु भइरहेको थियो भने अब यो हाम्रो पाँचौँ चरणको इस्यु फेरि हुँदैछ। त्यही भएर जति तपाईँहरू रोस्टरमा सूचीकृत हुनुभएको विद्यार्थी छ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूको पनि यो पालिको इस्युमा चाहिँ तपाईँहरूको पनि इस्यु होस् भन्ने सबैभन्दा सुरुमा कामना गर्दैछु र तपाईँहरूको इस्यु चाहिँ हुन्छ है त। त्यसको लागि तपाईँहरू धेरै टेन्सन नलिनु। कति विद्यार्थीहरू चाहिँ इस्यु कहिले हुन्छ सर, मेरो इस्यु भएन भनेर तनाव लिइराख्नु भएको हुन्छ र अब त्यो तनाव त तपाईँहरूलाई हुन्छ, अब इस्यु चाहिँ चाँडै होस् भन्ने नै हुन्छ होइन, सबैको चाहना त्यही हो, तर पनि अब त्यो सबैले भनेको जस्तो हुँदैन, पुग्दैन। अब योपालि पनि तपाईँको पहिलो चरणमा पास हुने विद्यार्थीहरूको कति चाहिँ छिटो इस्यु भएर होइन उनीहरू 2-2.5 महिनामा कोरिया पुगिसकेको छ भने त्योभन्दा अगाडि पास भएर बस्नुभएको जसको चाहिँ रोस्टर अवधि पनि सकेर रिमेडिकल गर्नुपर्ने अवस्थाहरू आएको छ भने चाहिँ त्यो छ। त्यही भएर यो चाहिँ भाग्यको खेल हो, तपाईँहरूको एक दिन एक दिन त पक्कै पनि हुन्छ, त्यही भएर तपाईँहरू नआत्तिनु होला। र अब यो हाम्रो डिसेम्बरको पाँचौँ चरणको इस्यु चाहिँ अब हाम्रो यो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फ चाहिँ हाम्रो इस्यु चाहिँ डिसेम्बरको 20 तारिकदेखि लिएर डिसेम्बरको 24 तारिकसम्म चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फको इस्यु छ भने नेपाली चाहिँ हाम्रो पुसको 5 गतेदेखि 9 गतेसम्म चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फ चाहिँ इस्यु हुनेछ भने हाम्रो त्यसै गरी हाम्रो एग्रिकल्चर, लाइभ स्टोक होइन, अनि तपाईँको फोरेस्ट्री, त्यसै गरी सर्भिस इन्डस्ट्री, त्यसै गरी फिसरमा चाहिँ हाम्रो यही डिसेम्बरको 26 तारिकदेखि 31 तारिकसम्म चाहिँ यो पाँचौँ चरणको इस्यु हुँदैछ र हाम्रो नेपालीमा चाहिँ पुसको 11 गतेदेखि 16 गतेसम्म चाहिँ हाम्रो इस्यु रहेको छ। अनि अब यो पालि चाहिँ यति नै सङ्ख्यामा इस्यु हुन्छ भनेर चाहिँ कुनै पनि तोकिदिएको छैन, तर जति तपाईँहरू रोस्टरमा सूचीकृत हुनुभएको छ उहाँ विद्यार्थीहरूको चाहिँ अब यो पालि पनि इस्यु हुने सम्भावना रहेको कारणले गर्दा अब तपाईँहरूले त्यो डेटमा चाहिँ तपाईँहरूको इपिएस आइडीलाई चेक गर्दै गर्नुहोला, तपाईँहरूको पनि इस्यु पक्कै पनि हुनेछ। र त्यति धेरै तपाईँहरूलाई मैले फेरि भन्दैछु, त्यति धेरै तपाईँहरू टेन्सन नलिनु होला। अब सबैको होस् भन्ने नै हो, तर पनि अब यताबाट सबै कुराहरू तपाईँहरूको भइसकेको छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ इपिएस शाखाले पनि सम्पूर्ण तपाईँहरूको प्रोसेस चाहिँ गरिदिइसकेको छ भने बाँकी भनेको चाहिँ अब एचआरडी कोरियाको वेबसाइटमा तपाईँहरू रोस्टरमा सूचीकृत भइसकेपछि बाँकी भनेको अब कम्पनीको साहुहरूले अथवा कम्पनीले छान्ने भएको कारणले गर्दा त्यसको लागि तपाईँहरू निर्धक्क हुनुहोला। तपाईँको ढिलो चाँडो हुनेछ भन्दै यो पाँचौँ चरणको इस्युमा चाहिँ भर्सक जति विद्यार्थीहरूको र जति सक्दो धेरै विद्यार्थीहरूको चाहिँ इस्यु होस् भन्ने कामना गर्दै आज चाहिँ मैले तपाईँहरूलाई पाँचौँ चरणको इस्यु चाहिँ कहिले र कति सङ्ख्या हुँदैछ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद, खामसाम।